त्यसो भए त नेपाल आइडल किन जानु पर्यो त, आफ्नो फ्रिडम चाहियो भने त।
त्यही त भने है। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ।
जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। नेपाल आइडलबाट पाएको जुन एउटा आइडेन्टिटी छ त्यसलाई पनि त बिर्सनु भएन नि त होइन।
कसरी चाहिँ मार्केटमा चाहिँ रवि ओड पनि छ है, जुन चाहिँ सिजन 2 को विनर थियो, त्यो चाहिँ लागिराखेको छ म्युजिक इन्डस्ट्रीमा जहाँसम्म आफ्नो काम गरिराखेको छ।
आज चाहिँ नेपाल आइडल सिजन 3सँग क्रिस्माको एउटा सम्बन्ध बनेको छ। अब एकैचोटि देख्दाखेरि त हामीले पनि त्यो मेन्टेन गर्न हामीलाई पनि गाह्रै हुन्छ होइन। तर गाह्रो भएको थियो जस नेपाल आइडल सकिने बित्तिकै। We have no any के भन्नु
आइडिया हामीलाई केही मतलब अब त्यस्तो भनौँ न, अब हामीलाई त केही एकदमै
आइडिया पनि, we are satisfied होइन for what we are getting, for what we are having from Nepal Idol.
जस्तो कि
वर्ल्ड टुरको क्रममा चाहिँ नि खर्च आफ्नो पनि हुन्छ क्या, मान्छे अरू समूहमा गयो भने, टिमले लग्यो भने होइन, त्यो भएर यो विषयमा तपाईँहरूले आवाज उठाउनुपर्छ कि जस्तो हामीलाई लागेको मात्र हो।
वर्ल्ड टुरमा कसको खर्च हाम्रो हुँदैन।
होइन, हाम्रो खर्च हुँदैन। हाम्रो त के खर्च हुन्छ, हाम्रो खर्चै हुँदैन। अब हाम्रो चाहिँ धेरै कुराहरू
खर्च नभए पनि समय चाहिँ खर्च भयो होला नि होइन? एक एक वर्षको भनेपछि त धेरै तपाईँहरूलाई त्यो समयमा।
होइन, समय खर्च नहुने हुने कुरा त हामीले अगाडि नै कन्ट्र्याक्ट पेपरमा साइन गरिसकेको हुन्छ नि त। 1 इयरको कन्ट्र्याक्ट पेपरमा साइन गर्नुभन्दा अगाडि नै त्यहाँ सबै कुराहरू लेखिएको हुन्छ होइन।
यो कस्तो
त्यो चाहिँ एज अ फ्रेन्चाइजले नै त्यो गरेको हुन्छ।
तोरीमा
त्यो त उहिले उहिले गाउँ गाउँमा त्यो तमसुकमा औँठा छाप लगाए जस्तै भयो नि होइन त्यो।
त्यसो भए त नेपाल आइडल किन जानु पर्यो त, आफ्नो फ्रिडम चाहियो भने त।
त्यही त भने है। नेपाल आइडलले चाहिँ एउटा राम्रो मान्छे मतलब एउटा प्लेटफर्म दिन्छ, मान्छेले चिनाइदिन्छ होइन।
दिएको छ अहिले नेपाल आइडलमा
त्यो अनुसारको उसले पनि केही जस्तै अब हामीले आइडलमा आउनुभन्दा अगाडि फर्म भरेको पनि पैसा लिँदैन होइन नेपाल आइडलले। अनि हामी त्यहाँबाट गोल्डन टिकट या गोल्डन माइक पाइसक्यो भने पनि हामीले 1 रुपियाँ तिरेर पनि त्यहाँसम्म पुग्दैन क्या। यानि कि सबै कुराहरू फ्री हुन्छ होइन, सबै कुराहरू चाहिँ छुट हुन्छ हामीलाई सबै कुराहरू भने। किन हामी चाहिँ अब जस्तै एउटा बनाइदिएको छ भने त्यसले चाहिँ अब कन्ट्र्याक्ट पेपर हुन्छ, उनीहरूको नियम हुन्छ, फ्रेन्चाइजको नियम होला भने त्यो अनुसारले हामीले जानुपर्छ, नियम पनि फलो गर्नु पऱ्यो।
नियम पनि फलो गर्नुपर्छ।
त्यो अडिसनमा आएको दिन सम्झौँ न एकचोटि, त्यो फर्स्ट डे तपाईँहरूले गाउनुभएको त्यो गीत अलिकति एक एक लाइन अलिकति दर्शकहरूलाई पनि त्यो फेरि रिभाइभ गराउँ होइन।
तपाईँहरूको जस्तो।
रविजी,
ल पहिला अस्मिताले गाउँछ नि।
हामी त जज जस्तै छौँ, दर्शक जस्तै छौँ।
रविहरू फर्स्ट डे गर्नु परिहाल्यो नि।
मैले चाहिँ हाम्रो आदरणीय दाइ कमल खत्री दाईको गीत गाएको थिएँ है, चौला रेलीमा, सायद हेर्नु भएको थियो त्यतिखेर म नोटिस भएको थिएन होइन। सो अब चाहिँ नोटिस भएको छु।
रोक न यार, को हो?
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ। खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
अब जाउँला रेलैमा माया तिम्रो साथैमा। ओ
मैले चाहिँ
ती दिनहरू सम्झिन्छ जे भए पनि यो गीत गाउँदाखेरि
एकदमै याद आउँछ होइन, त्यो एक्सपिरियन्स भयो होइन।
डर सबभन्दा
डर। मैले चाहिँ सिने गुरुङको मेरो प्यारो मान्छे तिमी गाएको थिएँ, जुन चाहिँ न्यु सरको कम्पोजिसनमा थियो। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
सिजन 3 पनि अनाउन्समेन्ट हुने बेला पनि भइसकेको छ। सो कतिको थ्रेट लागिरहेछ यति? अब तपाईँहरूलाई त 1 इयरसम्म सबैको अटेन्सन पाइरहेको, एकैचोटि फेरि सिजन 3मा सबैको ध्यान जान्छ, त्यस विषयमा केही सोच्नु भएको छ कि छैन? अनि तपाईँहरूको 1 इयरको एग्रिमेन्ट सकिएपछिको जर्नी के हुनेछ, त्यो बारेमा केही सोच्नु भएको छ कि छैन? के छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
त्यस्तो अब सिजन 3 आयो यताउति भन्ने चाहिँ
थ्रेट पनि हुन्छ नि त एउटा, होइन? यत्रो सबैजनाको अटेन्सन पाइरहेको अनि एकैचोटि त्यो अलि 3मा जान्छ नि त त्यो अटेन्सन जति।
त्यो अब त्यस्तै हो। अब सिजन 4 आउँछ, सिजन 5 आउँछ, त्यो त अभियसली त्यो आउने जाने क्रम छँदैछ होइन, त्यो त कम्पिटिसन हो एउटा।
जहाँसम्म
तर आफूले पाएको जुन नेपाल आइडलबाट पाएको जुन एउटा आइडेन्टिटी छ त्यसलाई पनि त बिर्सनु भएन नि त होइन। मेन कुरा भनेको त स्टेबिलिटी हो। हामीले म्युजिक इन्डस्ट्रीमा त अब आफ्नो आइडेन्टिटी पाइसकेपछि चाहिँ अब चाहिँ कसरी स्टेबल भएर बस्ने भन्ने कुरातिर चाहिँ हाम्रो ध्यान जान्छ, आइदर सिजन 3 भन्दा पनि होइन। सो मेन कुरा त कम्पिटिसनको, त्यो त कम्पिटिसन त season नेपाल आइडल every year नै भइ नै रहेको हुन्छ होइन।
एउटा कम्पिटिसनको कुरा पनि हुन्छ फेरि।
तर मेन कुरा अहिले भनिहालेँ स्टेबिलिटी, आफ्नो तर्फबाट अब कसरी टिक्ने भन्ने कुरा हुन्छ र त्यसलाई चाहिँ आफूले वर्कआउट चाहिँ गरिरहेको छु होइन। अब त्यतातिर धेरै सोच्यो भने त मान्छे फ्रस्ट्रेसनमा जान सक्छ है। सो त्यतातिर चाहिँ बेस आउट नै छ।
ओके, रघुजीको के छ?
मेरो पनि त्यही अब जस्तै season 1, season 2, season 3, season 4, season 5, season 6 होइन, सबै आउँछ। तर आफूले चाहिँ मार्केटमा चाहिँ कसरी उभिराख्ने, कसरी सिजन 3 अडियन्सलाई स्टडी गर्ने होइन, धेरै कुराहरू सिकेर नै अगाडि बढ्ने कुरालाई चाहिँ म बढी जोड दिइरहेको हुन्छु। कसरी चाहिँ मार्केटमा चाहिँ रवि ओड पनि छ है, जुन चाहिँ सिजन 2को विनर थियो, त्यो चाहिँ लागिराखेको छ म्युजिक इन्डस्ट्रीमा, जहाँसम्म आफ्नो काम गरिराखेको छ, जे भए पनि तर काम चाहिँ गरिरहन्छु।
ओके, यो ग्रीष्मासँग पनि तपाईँहरू जोडिनु भएको रहेछ, यसको बारेमा पनि थोरै केही।
एकदमै ग्रीष्मसँग हामीहरू अब सिजन 2को पनि क्यानाडा या युएसए हुन्छ हाम्रो नेपाल आइडल सिजन 2को पनि, र सिजन 3को पनि वर्ल्ड टुरको कन्ट्र्याक्ट पनि अहिले अब ग्रीष्मले लगेको छ।
युएस।
सबै कुराहरू ओभरअल एकदमै राम्रो छ। र साथै अब सिजन 2बाट चाहिँ सप्तरङ्ग 2 भनेर चाहिँ अझै नेपाल टुर हुँदैछ, सायद नोभेम्बर 6देखि नोभेम्बर 26सम्म हुन्छ होला, जसमा चाहिँ सबैजनाले चाहिँ सबैजना 7 कलाकार, 7 प्रदेश र 7वटा पर्फर्मेन्स रहनेछ र एकदम खुसी छौँ अहिले हामी ग्रीष्मसँग।
आज चाहिँ नेपाल आइडल सिजन 3सँग ग्रीष्माको एउटा सम्बन्ध बनेको छ होइन। सो त्यो प्रोजेक्टमा हामी पनि अब सिजन 2 को पनि अब अरू रहेको टुरमा चाहिँ हामी पनि जोडिने पाएका छौँ।
जोडियौँ।
सो त्यसको लागि थ्याङ्कफुल पनि छौँ।
यसमा त तपाईँहरूको एक वर्ष कन्ट्र्याक्ट सकिन्छ होइन अब जाँदाखेरि, अब यसमा चाहिँ तपाईँहरूले पारिश्रमिक पाउनुहुन्छ कि एज युजुअल के छ?
हजुर। होइन, कस्तो हुन्छ भने जस्तै डिसेम्बर 21 सम्म हाम्रो कन्ट्र्याक्ट रहन्छ, त्योभन्दा अगाडि नै हामी सायद टुर गरिसक्छौँ होला ग्रीष्मसँग।
Okay, thank you very much तपाईँहरूलाई धेरै धेरै।
हजुर, एकछिन हजुरहरू हुन्छ नि, हामीहरू सबै एउटा नर्मल लाइफबाट आएका हुन्छौँ होइन, हजुरहरू पनि आउनुभएको त्यस्तै गरेर अहिले अब यत्रो हाइटमा पुगिसकेपछि हुन्छ नि, हरेक चिजको ऊ हुन्छ, मतलब लाउनेदेखि लिएर खाने ठाउँदेखि लिएर होइन, हिँड्ने बेला त्यो हुन्छ नि कतिको डिफ्रेन्ट हुँदो रहेछ। अनि मान्छेले हेर्दाखेरि हुन्छ नि यत्रो ठुलो मान्छे पनि यस्तरी हिँडेछ भन्ने पनि आफूलाई पऱ्यो कि परेन कहिले?
सबभन्दा बढी चाहिँ मलाई परिरहेको हुन्छ।
त्यो पर्छ, अभियसली पर्छ त्यो, किनभने हामी एकैचोटि आएका हौँ नि त मिडियामा होइन।
हजुर।
एकैचोटि आउँदाखेरि सबैको हुन्छ नि, अब नेपाल आइडलको हामीलाई त प्लेटफर्ममा मात्रै देख्नुहुन्छ, त्यो ड्रेसअपमा त्यो मेकअपमा देख्नुहुन्छ हामीलाई होइन। अब एकैचोटि देख्दाखेरि त हामीले पनि त त्यो मेन्टेन गर्न हामीलाई पनि गाह्रै हुन्छ होइन। तर गाह्रो भएको थियो जस नेपाल आइडल सकिने बित्तिकै अब जुन त्यो प्लेटफर्म रहेन, त्यो ड्रेसअप त्यो सबै थोक रहेन, सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ। गाह्रो त गाह्रै रहन्छ, जस पछिसम्म नै गाह्रो नै रहन्छ, किनभने हामी पनि त एउटा नर्मल लाइफबाट सकिएन होइन, स्ट्रेस हुन्छ होइन।
गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। गाह्रो पिरो भइरहेको हुन्छ मान्छेहरूलाई, भले यहाँसम्म पुगे पनि होइन, धेरै कुराहरू सिक्न, धेरै कुराहरू लिन, अब बाहिरको अडियन्स
तर यस्तै छ, अब के गर्नु। तर मेन कुरा चाहिँ अब आफ्नो पर्सेप्सन हो। पर्सेप्सन अब यो यस्तो यो उस्तो भनेर सोच्नुभन्दा पनि मेन कुरा चाहिँ अब आफ्नो ठाउँमा आफू राम्रो हुनु पर्यो र आफूले के गरिरहेको छु त्यो कुरामा चाहिँ धेरै फोकस हुनु जरुरी छ।
आफू चाहिँ त्यही लाग्छ।
Thank you.